हेलो नमस्ते। सो अब हामी डे 13 को क्लासमा आइसकेको छौँ। हामी स्ट्रिङ मेथड्स भन्ने हेर्छौँ। स्ट्रिङ मेथड हामीले स्लाइडसम्म हेऱ्यौँ पनि, त्यसरी म प्र्याक्टिकल त थोरै थोरै नै नर्मल देखाउँछु, हजुरहरू आफै प्र्याक्टिस गर्नुहोला। सो स्ट्रिङ मेथड र स्ट्रिङ फर्मेटिङ भन्ने टपिक हो। यहाँ चाहिँ एक दुईवटा पहिला स्ट्रिङ बनाउँ है हामी, सजिलो हुन्छ पछि प्र्याक्टिस गर्नलाई। काठमाडौँ बनाऊँ एउटा होइन, अर्को बनाऊँ बी नेपाल बनाऊँ। मैले के गरेको छु, एउटा भ्यारिएबलमा data type string data type store गरिरहेको छु है। अर्को सी एउटा स्पेसवाला पनि बनाऊँ है, सजिलो हुन्छ हाम्रो एउटा प्र्याक्टिस गर्न। स्पेस मैले हेर्ने, यसमा एउटा काठमाडौँ बनाएँ, यसमा अलिक फरक बनाऊँ होइन, नेपाल सबै क्यापिटल राखेर बनाएँ, यसमा चाहिँ स्पेस राखेर बनाएँ है मैले स्ट्रिङहरू। अब कुनै पनि स्ट्रिङको लेन्थ पत्ता लगाउने मेथड के हो त है, त्यसको लागि चाहिँ हामीले LEN भन्ने र ब्राकेट यो फर्मुला युज गर्नुपर्छ है। हेरौँ है, प्रिन्ट LEN ब्राकेटमा चाहिँ सपोज एसमा काठमाडौँ छ, काठमाडौँमा कतिवटा लेटरले बनेको छ काठमाडौँ भनेर पत्ता लगाउनु पऱ्यो। सपोज प्रिन्ट 9वटा लेटरले लेन्थ, कुनै पनि स्ट्रिङको लेन्थ पत्ता लगाउने तरिका चाहिँ LEN है। अब अप्पर एन्ड लोवर भनेको के हो, हान्दै जाउँ गर्दै जाउँ होइन, सजिलो थाहा हुँदै जान्छ। प्रिन्ट सेम तरिका है, एस यहीँ राखौँ है, dot upper double bracket bracket close. हेर्नु अप्परले के गर्यो भने कुनै पनि स्ट्रिङलाई सबै लेटरलाई क्यापिटल बनाइदियो हो अप्परले होइन। लोवरले के गर्छ हेर्नु है त, मैले त्यही भएर पुरै क्यापिटल राखेको छु नि त, लोवरले पुरै स्मल लेटर लोवर केस बनाइन्छ। S dot lower bracket bracket, यो काठमाडौँ एस हानेको भएर बी हाने है त, सरी देखाइदिन्छु। बीलाई क्या बी अघि हामी पुरै क्यापिटल लेटर थियो नेपाल, पुरै स्मल लेटरमा आयो है, लोवर र स्मल लेटर। अब रिमुभ व्हाइट स्पेस है, रिमुभ स्पेस भनेको यहाँ हेर्नु त हेटौँडाको अगाडि पनि स्पेस छ, हेटौँडाको पछाडि पनि स्पेस छ है। यसलाई कसरी हटाउनु त भन्दा स्ट्रिप भन्ने एउटा हुन्छ है। कसरी युज गर्ने भन्दाखेरि STRIP strip formula लेखिदिन्छु म, रिमुभ व्हाइट स्पेसेस प्रिन्ट हानौँ होइन, पहिला प्रिन्ट यो हानेर हेरौँ है त, सी प्रिन्ट यति मात्र हान्नु पहिला है। स्पेस हेरौँ न एकचोटि होइन, यहाँ हेर्नु त अगाडि पनि स्पेस देखिरहेको छ, यो नेपालको लाइनमा प्रिन्ट भएको छैन नि, अगाडि पनि स्पेस छ, यसको पछाडि पनि स्पेस छ है। अब यसलाई स्पेस हटाएर प्रिन्ट गरेको छ, प्रिन्ट होइन C dot strip bracket close. हेर्नु अब हेर्नु अगाडिको व्हाइट स्पेस हट्यो, पछाडि पनि हट्यो, पछाडि पुरै स्पेस भएको भएर हामी त्यो हटेको स्पेस देखेनौँ, तर अगाडि पछाडिको स्पेस हट्यो है। अब जब हामी फर्मेटिङमा है, फर्मेटिङ त दुई तरिकाको हुन्छ भनेर हामी हेरेको थियौँ है, एउटा युजिङ एफ स्ट्रिङ, एउटा युजिङ फर्मेट मेथड। फर्मेट मेथडलाई अर्को के पनि भन्छ भने we can use place holder भनेर भन्छ फर्मेट मेथडमा चाहिँ। यसमा एफ स्ट्रिङ युज गरेर कुनै पनि स्ट्रिङलाई अथवा सेन्टेन्सलाई कसरी प्रिन्ट गर्ने त होइन, भ्यारिएबलमा भएको सपोज म देखाउँछु भने नेम एउटा राख्यौँ, यो त हाम्रो भ्यारिएबल भयो होइन, नेममा राखौँ ल कृष्ण, कृष्ण भन्ने एउटा भ्यारिएबल बनायौँ हामीले, नेम बनायौँ एउटा भ्यारिएबल, अर्को भ्यारिएबल बनाऊँ एज है, जहाँ चाहिँ एज राखौँ हामी 32। अब हामीलाई प्रिन्ट गर्न मन लाग्यो his name is Krishna and his age is 32 भनेर प्रिन्ट गर्न मन लाग्यो, तर यो भ्यारिएबल युज गरेर भनेपछि हामीले कसरी प्रिन्ट गर्नु पऱ्यो, आफ्नो सेन्टेन्स पनि युज गर्नु पऱ्यो, जस्तै his name is कृष्णमा his name is त मैले बनाएको सेन्टेन्स हो, त्यो पनि युज गर्नु पऱ्यो, प्लस नेम पनि राख्नु पऱ्यो, प्लस एज पनि राख्नु पऱ्यो है त। त्यस्तो बेला कसरी गर्ने भन्दाखेरि प्रिन्ट लेख्नै पऱ्यो, एफ प्रिन्ट लेख्नै पऱ्यो, एफ लेख्नु किनभने एफ स्ट्रिङ हो होइन, र डबल कोटेसन। अब आफूलाई जे लेख्नु त्यो लेख्नु पऱ्यो, his name is. अब तपाईँले कृष्णै लेख्यो भने त के फाइदै भएन होइन, त्यही भएर नेम भ्यारिएबल युज गरौँ, त्यसको लागि कर्ली ब्राकेट नेम राख्दै पुग्छ है। एन्ड आफूलाई जे मलाई फेरि लेख्नु ए is, फेरि कर्ली ब्राकेट राख्नु, एज भेरिएबलको यो एजको नाम यहाँ राखिदिनु, एज कर्ली ब्राकेट क्लोज होइन। अब आफ्नो हाम्रो डबल कोटेड त फुलफिल गर्नै पऱ्यो होइन, डबल कोटेड छ सरी फुलफिल गर्नै पऱ्यो। अब प्रिन्ट गरेर हेर्नु त his name is Krishna and his age 32 आयो नि त होइन। त्यसै नै प्लेस होल्डर भनेको त के हो त भन्दाखेरि सेम टु सेम तरिका हो है, म देखाउँछु तपाईँहरूलाई यो पनि। यहाँ चाहिँ एउटा पहिला भ्यारिएबल बनाउँदा ठिक हुन्छ, हामीले आर भन्ने भ्यारिएबल बनायौँ है, त्यसमा चाहिँ के गर्यौँ हामीले प्रिन्टमा देख्ने त्यो लेखौँ।
His name is, यहाँ चाहिँ प्लेस होल्डर के खाली ठाउँ छोडिदिने, यसको प्लेस हो है, यसले प्लेस होल्ड गर्छ है भनेको छ प्लेस होल्डर है। एन्ड his age is, यहाँ पनि खाली छोडिदिउँ, यहाँ चाहिँ पछि चेन्ज गर्न मन लाग्यो भने चेन्ज गर्न मिल्छ। ब्राकेट क्लोज गरेर अब डट, अब कसको प्लेस होल्डर त फर्मेट लेख्ने, किनभने फर्मेट मेथड हो, फर्मेट लेख्ने। अब के दिने त, यहाँ के दिने त हामी यहाँ लेख्दा हुन्छ। सपोज हामीलाई रावण दिन मन लाग्यो, कमा यहाँ के दिने त, यहाँ लेख्दा जस्तै यसको एज चाहिँ ल 99 रावणको एज चाहिँ है, ब्राकेट क्लोज, सक्यो काम सक्यो है। अब जस्ट के गर्ने, प्रिन्ट गर्ने, प्रिन्ट भयो। पछि यो पनि चेन्ज गर्न मिल्छ हामीले यहाँ चाहिँ, यसमा गर्न चाहिँ हामीले भेरिएबल चेन्ज गर्नु पऱ्यो, यसमा चाहिँ फर्मेट मेथडको पछाडिको कुनै वर्ड र एजलाई चेन्ज गर्दा भयो। यसरी नै अरू कुरा पनि गर्न मिल्छ है। अब अरू मेथडहरू पनि छ भनौँ न स्ट्रिङको, त्यो तपाईँले आफै प्र्याक्टिस गरेर हेर्दै जानु, किनभने तरिका यही हो होइन। भेरिएबल दिने, डट दिने, त्यसपछि मेथडको नाम लेख्ने अथवा फङ्सन कुन हुन्छ फङ्सनको नाम लेख्ने, ब्राकेट राख्ने होइन, गर्दै जाने। कुनै कुनैमा चाहिँ जस्तै यसरी लेन्थ ब्राकेटभित्र हुन्छ, यो प्रो के भन्छ मैले भन्नु बिर्सेँ, प्रोसेस मेथड, प्रोसेस फरक हुन्छ है, कुनै मेथड र कुनै फङ्सन भनेर त्यो हेर्दै गर्दै आफूलाई थाहा हुँदै जान्छ कुन तरिकामा कुन गर्ने भनेर है त। त्यो गर्दै जानु प्र्याक्टिस नगरे थाहा हुन्न, किनभने यहाँ सबै देखायो भने, सबै बुझायो भने तपाईँको रिसर्च कम हुन्छ, आफूले पनि रिसर्च गर्नु, अरू प्र्याक्टिस गर्नु। किनभने मैले स्लाइड सो देखाइसकेँ कतिवटामा त, मैले भिजुअलाइजेसन पनि स्लाइड सो पनि प्र्याक्टिकल पनि देखाइरहेको छु होइन, भिडियो पनि लङ लङ भइरहेको छ, एक एक कुरा बुझाइरहेको छु। त्यही भएर हजुरहरूले प्र्याक्टिस गर्नु होला है। के बुझ्नु भएन भने मलाई कन्ट्याक्ट गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गरिदिनु भिडियोहरू है त। Thank you so much. अब अर्को पार्टलाई हामी लिस्ट लिएर आउँछौँ, अर्को डेटा टाइप है त। Thank you.